हवस्, धन्यवाद। मैले चाहिँ अब कम्पनीको नामै तोकेर मैले अघि भन्दिनँ, तपाईँहरूले बुझ्नुहुन्छ भन्ने विश्वास लिन्छु।
मैले पनि सर त्यही भने, कम्पनीको नाम त्यो गरेर नभनेको
आइपिओमा परेको सेयर त मेरो
हुन्छ, सुन्दर सरले भन्नुहुन्छ अब।
हजुरले गोडमेल भन्नुभएको छ।
हजुर, गोडमेल भनेको कम्पनीको वृद्धि थाहा हुँदैन कुन कम्पनीले के गर्छ भनेर। विकास ब्याङ्क त धेरैवटा खोलेका थिए, तर मुक्तिनाथ र गरिमा जस्तो चाहिँ कसैले पनि प्रगति गरेनन्। हुन पनि त्यस बेला पनि भनिन्थ्यो कि पोखराबाट आएका जुनै कम्पनीले राम्रो पर्फर्म दिन्छन् भनेर। हामीले मुक्तिनाथ र गरिमालाई यदि त्यस सँगसँगै खुलेका थिए, कन्ट्री डेभलपमेन्ट ब्याङ्क थियो, प्रोफेसनल थियो, दियालो थियो होइन, ती त सकिँदै गए। कामना सेवाहरू पनि सँगै खुलेका थिए, कामना खुलेको थियो, मेट्रो डेभलपमेन्ट ब्याङ्क थियो, तर यी दुइटाले जति प्रगति चाहिँ कसैले गरेनन्। के आइपिओ परेको सेयर उनीहरूको प्राइस कहिलेकाहीँ एकै थियो। मैले त्यस्तो बेला भन्न खोजेको थिएँ कि त्यहाँको सेयरहरू चाहिँ सपोज अरू अरू कम्पनीको त्यस बेलाको अरू कम्पनी चाहिँ यदि मुक्तिनाथतिर बदलिदिएको भए उसको सम्पत्ति अर्को भन्दा चाहिँ 10 टाइम्स बढी हुन सक्थ्यो भन्नको एउटा उदाहरण मात्र हो यो। यसरी नै तपाईँलाई आइपिओ परेको सेयरहरू पनि मलाई त आइपिओ त परेको नि, हजारको हजार त हो नि भनेर जानु भएन, त्यसलाई पनि गोल्डमेल गर्नु पर्यो। 10 किता बेचेर अर्को कुनै कम्पनीको 10 किता आफूसँग छ भने त्यतातिर थप्नु पर्यो भन्न खोजेको चाहिँ हुँ। त्यो गोडमेलको अर्थ यसरी जान सकिन्छ होइन। अब उदाहरण दिएर पनि भन्नुपर्छ मैले जस्तो लाग्छ। मलाई एउटा ठाउँमा पढाउँदा एउटा भाइले चन्द्रगिरी हिल्स कति बाई त्यस बेला 2500मा थियो, मैले चाहिँ म भए के गर्थेँ भनेर सोध्नुभयो। उहाँले 5000मा बेच्छु भन्नुभयो, 5000 पुगेपछि मात्रै बेच्छु भन्ने सोचेपछि म भए चाहिँ यो 2500देखि यो 2500 2600मै बेच्थेँ र 2 किता आउँथ्यो, अर्थात् 10 किता चन्द्रगिरीले म 20 किता नबिल ब्याङ्क किन्थेँ भन्न चाहिँ खोजेको थिएँ उहाँलाई होइन। मलाई चन्द्रगिरीले चाँडै बोनस दिँदैन र चाँडै मुनाफा हुँदैन, म नामको पछि मात्रै जान चाहन्न, म त्यो केबल कारको मालिक हुँ, म चन्द्र ढकालसँग मेरो पार्टनर छ भन्ने म भावना चाहिँ बगाउँदिनँ, म आफ्नो पैसालाई कसरी ग्रोथ गर्न सक्छु भन्ने हिसाबले जाँदा म चाहिँ मेरो भाइ म चाहिँ यो आज 10 किता ठ्याक्क बेच्थेँ चन्द्रगिरी र यहाँबाट आएकोले 20 किता नबिल ब्याङ्क किन्थेँ भनेर उहाँलाई चाहिँ मैले भनेँ। तर उहाँ फर्स्ट आइपिओ परेको हुनाले म यो गर्न सक्दिनँ भन्नुभयो, त्यो उसको कुरो हो। गोडमेल भनेको त्यो एउटा उदाहरण मात्रै दिएको थिएँ त्यस बेला होइन। यस्तो गोडमेल गर्दा मलाई चाहिँ अरूभन्दा अलिक राम्रो प्रफिट भयो कि उसले त्यो कम्पनीले गरेको ग्रोथ, कुन कम्पनीले त्यो सेक्टरबाट गरिरहेको छ ग्रोथ, उसको पोहोर परारको ग्रोथ, अब गर्न सक्ने ग्रोथ होइन, यी कुरा हेर्दा चाहिँ यसलाई गोडमेल गर्ने भन्न खोजेको। त्यसलाई एक प्रकार पनि गर्नु पर्यो, कम्पनीहरू पनि छान्नु पर्यो होइन, कुन सेक्टर छन्, कस्ता मानिसहरू छन्, उनीहरूको बायोडाटा के छ, उनीहरूको प्रोफाइलहरू, उनीहरूको पोर्टफोलियोहरू होइन, अनि म्यानेजमेन्ट टिममा कस्तो छन्, अनि त्यसपछि बोर्ड अफ डाइरेक्टरमा कस्ता मानिसहरू गएका छन् भन्ने कुरा हेरेर यो कम्पनीले यस्तो हुनसक्छ भन्न खोजेको हुँ। एक दोस्रो कुरो फन्डामेन्टलमा मैले अब यहाँ बोल्नुहुन्छ हुँदैन थियो, म भन्दा हुन्छ, अधिकांश आइपिओमा परेको हाइड्रो बेच्नुहोस् है भनेको मैले साथीहरूलाई होइन। आइपिओमा परेको हाइड्रो किनभने उहाँहरूको लकिङ पिरियड सकिन्छ र कुनै न कुनै दिन उहाँहरूले सेयर बेच्न थाल्नुहुन्छ र प्राइस घट्न सक्छ आइपिओमा परेको। यो आइपिओमा परेको सेयरले एउटा राम्रो कम्पनीमा तपाईँले एकुमुलेट गर्नुभयो अर्थात् त्यसलाई अर्कोतिर बदल्नुभयो भने त्यस्तो राखेर 10 किता, 10 किता चन्द्रगिरी, 10 किता जस्तो छ्याङदी, 10 किता कोनिके, 10 किता अप्पर कोनिके छ भन्दा ती सबै बेच्दाखेरि 300 किता सपोज परुबेङै आउँथ्यो रहेछ भने पनि त्यो 300 किता राखेर तपाईँले लोन खान सक्नुहुन्छ। एउटै कम्पनीमा एउटा स्ट्रङ कम्पनीमा जानुभयो भने हेर्दा पनि राम्रो देखिन्छ। 10-10 किता राखेर त्यसले 0.5% 5% बोनस दियो भने 10 किताको 5% भनेको 0.5 हुन्छ, त्यो तपाईँको खाता पनि देखिँदैन होइन। जस्तै एनआरएन हेर्दा 2.5% मात्रै बोनस दियो होला, जसलाई 10 किता दियो भने त्यो 2% भनेको बोनस देख्न पनि देखिँदैन खातामा होइन। तर त्यसलाई बेचेर गोडमेल गर्नु भनेको पोर्टफोलियोमा धेरै कम्पनीका किता राख्नुभन्दा दुई चारवटा किताहरू चाहिँ राखेर 10-10 किता आइपिओ परेको सेयर पनि बेच्नुपर्छ। कसैलाई छोडिदिनु पर्यो, आफूले कि त राम्रो कम्पनी छ भने त्यसलाई 100 किताब बनाउनु पर्यो फेरि होइन। त्यस्तो गर्न सकिन्छ। जस्तै कसैलाई सानिमा लाइफ, प्राइम लाइफ अनि युनियन लाइफ 10-10 किता छ भने बरु 10-10 किता चाहिँ यी तिनवटा मध्ये कसले ग्रोथ गर्न सक्छ भनेर हेर्न जान्न सक्नु भने तिनवटाको दुईटाको 10-10 किता बेचिदिने, एउटाको 30 किता राखिदिने। त्यस्तो गर्नु भने त्यसलाई 100 किता बनाउन सजिलो भयो। तपाईँलाई दिने 5% बोनस दियो भने 100को 5% 5 किता आयो, तर 10-10 किता भने 5%को त आएन नि त होइन। वा 10-10% दियो भने एक एक किता आयो। एक किता बेच्नलाई पनि तपाईँले साउ बेच्नु भने पनि बोनस बेच्नलाई अड नम्बरमा गयो। यी कुराहरू चाहिँ भनेर सधैँ मेरै कुरा पर्फेक्ट हुन्छ, मेरै कुरा सही हुन्छ भन्ने चाहिँ हुँदैन। यस्तो गर्नु हुँदाखेरि राम्रो हुन चाहिँ सक्छ। म आफूले चाहिँ हेर्ने भए यो 15-18 वर्षमा गोडमेल गर्दाखेरि आफ्नो पोर्टफोलियो चाहिँ राम्रो बनाएँ जस्तो लाग्छ होइन। कुनै कुनै त आइपिओ पनि राम्रा भएपछि होइन, तर त्यसलाई मैले बदलिदिएर राखेर मैले नेफ्रालाई बेचेँ डाइरेक्ट भनेको मैले नेफ्रालाई फ्युचरमा म किन्छु होला, तर अहिले म बेच्छु र यो प्राइसले म यो कम्पनी किन्छु सोचेकै हुँ होइन। एनआरआइसीलाई मैले थप्छु भनेर एनआरआइसीलाई मैले थपिदिएँ होइन। यो कम्पनीको स्ट्रङ देखेको छु, फ्युचर राम्रो छ भनेर मैले आफ्नो फेसबुक पेजमा लेखेँ र म एनआरआइसी यो 400देखि 600को बिचमा मैले किताब चाहिँ थपेँ र म यसलाई होल्डको रूपमा राखेँ, लङ टर्म होल्डको रूपमा राखेँ यो पूर्ण बिमा भन्ने कम्पनी भनेर मैले फेसबुकमा मेरो पेजमा पनि लेखेँ है। यो लेखेँ कारण चाहिँ के हो भने यस्तो कम्पनी कहाँ थियो भनेर हेर्नु पर्यो। मैले विश्व बजारमा हेरेँ, विश्व बजारमा नेफ्रा एनआरआइसी जस्तो कम्पनीले प्रगति गरेको, तर नेफ्रा जस्तो कम्पनीले प्रगति गर्न धेरै वर्ष लागेको। पूर्ण बिमाले 3 वर्षदेखि नै राम्रो पर्फर्म गरेको रहेछ बजारमा भने नेफ्रा जस्तो कम्पनीले चाहिँ 12-15 वर्ष लागेको रहेछ उनीहरूको बजारमा, जिम्बाब्वेमा पनि, भारतमा पनि, पाकिस्तानमा पनि, अरू देशमा पनि है, इन्डोनेसियामा पनि होइन। यी देशहरू हेर्दा हाम्रोमा त्यस्तै हुन्छ कि बा भनेर चाहिँ मैले रिस्क मोलेर गरेको र यो मेरो रिस्कलाई चाहिँ बजारले सत्य साबित गरिदिरहेको छ होइन। सधैँ सही हुन्छ भन्ने चाहिँ होइन। तपाईँले त्यस्तो यो एनालाइसिस यो मेरो भनाइबाट बुझ्नु पर्यो कि कहिलेकाहीँ कम्पनी पनि गोडमेल गर्नु पर्दो रहेछ भनेर होइन। पोहोर मैले मेरो ब्याङ्कलाई पनि गोडमेल गरिदिएँ, एउटा ब्याङ्कबाट अर्को ब्याङ्क सारेँ, जसले गर्दा मलाई केही न केही बेनिफिट भयो। मैले सोचेँ भन्दा 5% मुनाफा बढी गर्न सकेँ, त्यो पनि मैले एचिभ गरेँ जस्तो लाग्छ। एउटा कसैलाई होल्ड गरेको थिएँ, त्यो होल्ड नै पर्सन मैले अर्कोतिर होल्ड गरेर सार्दिएँ कि उसको वृद्धि नाफा मैले देखेँ, अब फ्युचर यसले यो गर्न सक्छ जस्तो मैले अनुमान गरेर आफूसँग अरूको पैसा नहुँदा, आफूसँग इन्भेस्ट गर्ने अरू पैसा नहुँदा होइन, ब्याङ्कमा नराख्दा यो। त्यसपछि म विश्व बजारमा जाँदा नेपालको सेयर बजार गयो भने के हुन्छ भनेर त्यसको लागि पनि मैले फाल्टै तरिकाले चाहिँ आफूले म्यानेज गरेको छु कि विश्व बजारमा नेपाल जाँदा के हुन्छ, फन्डामेन्टलमा यस्तो बनायो भने के गर्छ, राष्ट्र ब्याङ्कले यसरी च्याप्यो भने के बन्छ होइन भन्ने हिसाबले पनि म आफूले चाहिँ आफ्नो पोर्टफोलियोलाई चाहिँ म्यानेज गरेको छु। यो त्यसलाई चाहिँ हामीले यो मेरो भाषामा चाहिँ गोलमेल गर्नु भन्न खोजेको है। सुन्दरजी धन्यवाद।
हुन्छ, अर्को को साथी हुनुहुन्छ प्रश्न राख्नु होला पालै। श्रवणजी, हाम्रो टिएमएसजी, हाम्रो 2020 सर, यहाँको केही छ? हाम्रो कुमार सर, इन्दु म्याडम, ल इन्दु म्याडम।
मेरो क्वेसन चाहिँ सुभाष सरलाई। म चाहिँ 2900मा बजार छिरेको है, एकदम नयाँ लगानीकर्ता। बजार 2259सम्म झर्दा पनि मैले धैर्यता गुमाएन, एभरेजिङ गरिरहेँ। पाँच छवटा स्टक लिएको थिएँ, एभरेजिङ गरिरहेँ, धैर्यता गुमाएन। अहिले आएर के भयो भन्दा नबिलको मसँग अलिकति थियो, अहिलेको नबिलको मोमेन्टम हेर्दाखेरि धेरै माथि जाने जस्तो देखेन र त्यसलाई मैले 8% लसमा स्टप लस गरिदिएँ र त्यो पैसा चाहिँ अब मैले मुक्तिनाथ विकास ब्याङ्कतिर लगाउने चाहिँ यस मनसाय गराएको छु। यो कतिको ठिक छ र सुभाष सरले आफू भए के गर्नुहुन्थ्यो यति भनिदिनुहुन्थ्यो कि?
यो इन्दुजी नमस्ते। ल म यो मासमा चाहिँ बोल्न सकेन, हजुरले मलाई चाहिँ के गर्नु पर्यो भने यो सुभाष चन्द्र भन्ने यो मेरो फोटै भएको, यही फोटो भएको आइडी छ, त्यहाँ गएर लेख्नु पर्यो। त्यो पैसा हालिसक्नु भएको छैन भने तपाईँले कति एमाउन्ट हो भनेर अहिले लस खानु भएको छैन भन्ने मैले अनुमान गरेको छु। मैले मेरो सजेसन मिल्छ मिल्दैन म फ्युचरमा वा 6 महिनापछि तपाईँले केही न केही थाहा पाउनुहुनेछ होइन। त्यसपछि मलाई मेरो सर हुँदो रहेछ भन्ने सम्झिनु होला। तपाईँले मलाई सुभाष चन्द्र भन्ने ठाउँमा फेसबुकमा लेख्नु होला, म तपाईँलाई त्यहाँबाट वा यसकै पछाडि लेख्नु होला, म फेसबुक आइडी दिन्छु इन्दुजी। अनि तपाईँले यो गर्नुहोस् भन्न चाहिँ म कोसिस गर्छु भन्ने छु।
हजुर,
त्यो तपाईँले आफूले निर्णय लिनुहोला, सही निर्णय जस्तो लाग्यो भने सही गर्नुहोला
हजुरले के गर्नुहुन्थ्यो सर त्यति भन
है। हस्, धन्यवाद।
हजुर, अहिलेको मोमेन्टम नबिलको हेरेर होइन। हजुर।
उहाँको फेसबुकमा कुरा गर्नु
यसलाई कम्पनी पाइस भन्यो भने धेरैको इफेक्ट पर्न सक्छ, त्यसकारण यसलाई गफ नगर्नु, त्यहाँ लेखाउनुहोस् है।
अरू रोशन सर हुनुहुन्छ, रोशन दाहाल सर।
हजुर सर, नमस्कार सर।
हजुर नमस्कार। आफ्नो
सबै सरलाई नमस्कार। म सुभाष सरलाई एउटा प्रश्न गर्न चाहन्छु सर। यो हामीले राम्रो कम्पनी सर कसरी छान्ने अनि हामी जस्तो लङ टर्मको लागि सोच बनाउँदाखेरि के के चिजमा हामीले चाहिँ हेरेर हामीले गर्दाखेरि चाहिँ 4-5 वर्ष अथवा कति वर्षसम्म राख्दाखेरि ठिक हुन्छ सर, यसो भनिदिनुहुन्थ्यो कि भनेर।
अहिले नै 4-5 वर्षको लागि भनेर चाहिँ अब अहिले नै रेडी नहुनुहोस्। हुन त टाइम अनुसार हुन पनि सक्छ, कहिलेकाहीँ मोमेन्टमहरू पनि नाफा पनि बुक गर्नुपर्छ। अब बजारले कस्तो ट्रेन्ड समाउँछ र बजारले कति माथि लिन्छ, यदि बजार चाहिँ धेरै बबल धेरै माथि माथि भयो भने त्यस्तो बेला लङ टर्म लिएको कम्पनी पनि अपलोड गर्नुपर्छ, 90, 80, 90%, 10% मात्र राख्नुपर्छ। त्यस्तो बेला राम्रो कम्पनी पनि कहिलेकाहीँ है। त्यसकारण अहिले नै टाइम अवधि चाहिँ नभनौँ, कम्पनी चाहिँ विभिन्न ठाउँ तरिकाले छान्न पर्छ। एउटा सबैभन्दा महत्त्वपूर्ण तपाईँको लगनशीलता र तपाईँको लर्निङ, तपाईँको के भन्नुपर्ने रिस्क म्यानेजमेन्ट गर्न सक्ने क्षमता कति छ, जोखिम वहन गर्ने क्षमता कति छ, तपाईँसँग भएको पैसा कस्तो, कति अपेक्षा गर्नुभएको छ, अनि तपाईँ यस्तो हल्लाको पछि लाग्दाखेरि वा बजारको कहिलेकाहीँ सानो मुभमेन्टले अप एन्ड डाउन हुनसक्छ होइन। पोहोर सालको चुनावकै कुरा हेरौँ होइन, संसद विघटन हुने साथको कुरा हेरौँ, बजारलाई कति रूप देखाइदियो। त्यस्तो सानो कुरामा तपाईँ कतिको हलचल गर्न सक्नुहुन्छ, हलचल छ तपाईँको मन कति चञ्चल छ, ती कुराहरूमा नि भर पर्छ यो बजारलाई चाहिँ तपाईँ कतिको थाम्न सक्नुहुन्छ, कहिलेकाहीँ जोखिम थाम्न सक्नुहुन्छ कि हुन्न होइन। कमाउँदा पैसा अलिअलि डुब्दा तपाईँको जिउमा तनाव उत्पन्न हुन्छ, अलिअलि पैसा कमाएपछि तपाईँ फुर्मास गर्नुहुन्छ, त्यस्तो बानी छ भने त्यसलाई चाहिँ हटाउनु पर्यो। थोरैमा पनि तनाव लिनु भएन। त्यो तपाईँको इन्भेस्टर बिहेभियरमा तपाईँ अनुशासित हुनु पर्यो, तपाईँ डिसिप्लिनमा बस्नु पर्यो। यसरी तपाईँको पहिला अनुशासित हुनु पर्यो र बजारलाई कम्पनी छान्न चाहिँ उसको EPS, P ratio, management team, past history, financial report, यी कुराहरूले पनि
स्पिकर गरेर बसेको छु म अहिले भन्छ।
यो कताबाट आवाज आयो सुभाष सरलाई डिस्टर्ब हुने गरी?
हजुर हजुर त्यस्तो ए हस् हस् त्यस्तो हिसाबले चाहिँ धेरै कुरा नै बजारमा चाहिँ हेर्नुपर्छ, एउटा मात्रैले हिसाब हुँदैन।
होइन, मैले तल झारिदिइसकेँ, मैले झारिदिइसकेँ।
त्यसपछि मानिसको मुभमेन्ट कता दिन्छ, मानिसले कतातिरको मास हेर्छन्, यदि तपाईँ ट्रेडर हो भने कुन मासतिर गए होइन भन्ने कुरा पनि थाहा पाउनु पर्यो, त्यो फल होइन त्यो हिसाबले जान सक्नु पनि हुन्छ है। अब न्युजका प्रभावहरू पनि त्यति नै हुन्छन्, राष्ट्र ब्याङ्कको नीतिले पनि त्यति नै खेलेको हुन्छ, साइकोलोजीको पनि त्यति नै बजारमा रोल हुन्छ। त्यसै कारण त भनिन्छ सेयर बजार भनेको सेन्सिटिभ, यो इन्डेक्स देखिन्छ तर यो मार्केट सेन्सिटिभ मार्केट हो। धेरै कुरा नै हेर्नुपर्छ। तपाईँको पैसाको क्षमता, ऋणको भने फाल्टै शैली हेर्नु पर्यो, आफ्नो पैसा भने फाल्टै शैली तरिका अपनाउनु पर्छ। टाइम पिरियडको कुरा पनि हो, तपाईँ सर्ट टर्म खेल्ने भए पुरा फन्डामेन्टल हेरिराख्नै पर्दैन, तपाईँलाई टेक्निकल हेरेर जानुपर्छ। सर्ट टर्म खेल्नुहुन्छ, स्विङको हिसाबले खेल्नुहुन्छ वा 5-7 दिन खेल्नुहुन्छ, मिड टर्म हेर्ने भए केही फन्डामेन्टल केही मार्केटको सिनेरियो हेर्नुपर्छ। लङ टर्म भन्दै गर्दाखेरि सधैँ जीवनभर लङ टर्म पनि नहुन पनि सक्छ। हामीले सोचेका कयौँ नेकोनियर मान्छेले जसले लङ टर्म भनेर नेकोनियर किन्यो भने आज त डुब्यो, नेकोनियर त छैन होइन, त्यस्तो पनि हुनसक्छ नि। कम्पनी त कम्पनीमा आफूले एउटै कम्पनीमा मात्रै इन्भेस्ट गर्नुभयो, लङ टर्म भनेर छोडेर चनाको नभई जानुभयो भने पनि भएन। नेपाल विकास ब्याङ्क भन्ने सायद सबैभन्दा पहिलो नेपालको विकास ब्याङ्क हो, डेभलपमेन्ट सेक्टरको पहिलो ब्याङ्क नै हो नेपाल विकास ब्याङ्क, तर आज त्यो ब्याङ्क छैन। त्यहाँ एकजना व्यक्ति, नाम नभनौँ होइन, पूर्वैको हुँदो रहेछ, उहाँले केही घोटाला गर्नुभयो होला, राष्ट्र ब्याङ्कले कारवाही गर्यो। 1000 पुगेको सेयर घट्दै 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 गर्दा 300मा आयो। मैले 300मा पनि नकिन्नुहोस् भने धेरैलाई कि यहाँभित्र केही न केही खराब छ, धेरैजना रिसाए मसँग त्यस बेला। 1000को सेयर 300 आउँदा पनि तपाईँ किन नकिन्नुहुन्छ भन्नुहुन्छ, यो कम्पनी 300 होइन 100 पनि किन्नु हुँदैन कि यहाँभित्र केही न केही कुरा छ, हामीले पो न्युज थाहा पाएका छैनौँ, तर यहाँभित्र केही न केही कुरा छन्, यो कम्पनी टाँट हुन्छ भनेको साँच्चै पछि त्यो विकास ब्याङ्क खारेजै भयो। सायद अहिले त्यसलाई राष्ट्र ब्याङ्कको रिक्वेस्टमा परू ब्याङ्कले गाभो कि जस्तो लाग्छ। त्यो 100 रुपियाँको सेयरलाई 40 रुपियाँको हिसाब गरेर या 30 रुपियाँको हिसाब गरेर प्रभु ब्याङ्कले गएको जस्तो लाग्छ, नेपाल विकास ब्याङ्क भन्ने पनि थियो। त्यही कारण एउटा विकास ब्याङ्कमा मात्रै, नेपाल विकास ब्याङ्कमा मात्रै हालेको भए, लङ टर्म हालेको भए त्यो मानिसलाई त समयअनुसार बदल्न सक्नु पर्दो रहेछ। त्यही कारण तपाईँ चनाको हुनु पनि पर्छ भन्न खोजेको। चाँडै म क्लास सुरुमा यहाँ सबै रेडी भइसकेको छ होइन मेरा कोर्सहरू। चाँडै म रोशनजीले कसले सोध्नु भएको थियो क्वेसन?
अहिले हो सर, रोशनजी।
रोशनजी, तपाईँलाई म चाँडै 14 घन्टा पढाउँछु, 14 घन्टामा फ्री पढाउँछु, जुममा पढाउँछु होइन, निःशुल्क पढाउँछु। तपाईँले पढ्नु होला अनि त्यहाँ कम्पनी छान्ने तौरतरिका तपाईँलाई सिकाउने नै छु है। धन्यवाद।